नमस्कार, म चाहिँ सन्दीप। तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। मैले तपाईहरुको डिमान्ड अनुसार अर्को भिडियो ल्याउने कोसिस गरेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नुहोला। तपाईहरु यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ पेजलाई फलो गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू हर हप्ता हर दिन ल्याउने कोसिस गर्नेछु। तपाईहरुलाई कुन टपिकमा यस्तो भिडियो चाहिएको छ त्यसको बारेमा पनि तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ अनि मैले जानेको म तपाईहरुलाई सेयर गर्नेछु। अब टपिकको कुरा गर्नु हो भने थुप्रैजनाले सोध्नु भएको थियो हैन, कस्तो ठाउँमा चाहिँ हुन्छ भनेर। अब मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालको तराई क्षेत्रमा चाहिँ एकदमै हुन्छ हैन। अब माटोको कुरा गर्नु हो भने चाहिँ हैन, अब अलिकति चाहिँ कालो माटो नै चाहिन्छ हैन। अब त्यो हुन्छ नि जस्तै अब यो रातो माटो त्यस्तोमा चाहिँ हुँदैन होला सायद, जस्तो लाग्छ मलाई चाहिँ। अब नेपालमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेकै पानीको समस्या हो हैन। अब तपाईहरुले अब चाहनुभयो भने चाहिँ अब यो गर्नु सक्नुहुन्छ, पानीलाई पनि बनाउन सक्नुहुन्छ, नुनिलो पानी बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अब यो बायोफ्लक सिस्टम भन्ने हुँदो रहेछ नेपालमा चाहिँ हैन, त्यहाँ चाहिँ अब त्यस्तोमा चाहिँ गऱ्यो भने एकदमै सजिलो हुने रहेछ हैन। अब सायदै हुन्छ, त्यसमा नहुने हैन, हुन्छ, एकदमै हुन्छ। मेरो विचारमा चाहिँ हैन, मेरो ओपिनियन चाहिँ त्यही छ हैन, हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बायोफ्लक सिस्टमबाट गऱ्यो भने चाहिँ हैन, अब पानीबाट नै जोगाउन सकिने हैन, मतलब अब पानी पर्छ नि, पानी पर्दा त्यस्तोबाट जोगाउन सकिने। अब यहाँ त अब समुद्रबाट पानी आइहाल्छ, एकैछिनमा चेन्ज भइहाल्छ। अब नेपालमा त गाह्रो हुन्छ नि त, त्यही भएर। अनि अब अर्को कुरा चाहिँ के छ भने तपाईँहरू थुप्रैजनाले सोध्नु भएको थियो भुरा कहाँ पाउँछ, कहाँ पाउँछ, के हुन्छ भनेर हैन। अब त्यसको लागि चाहिँ अब हामीले नेपालमा पनि उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। अब नेपालमा अब कोही हुनुहुन्छ भने तपाईँहरूले हैन, अब थाइल्यान्ड, ताइवान या कतै गएर चाहिँ अब ट्रेनिङ लिन सक्नुहुन्छ हैन। अब त्यो ट्रेनिङ लिनुभयो भने त्यहाँदेखि चाहिँ अब नेपालमै गएर उत्पादन गर्न सकिन्छ हैन। अब फ्रेस पानीमा पनि, अब फ्रेस पानीमा पाउने खालको पनि हुन्छ होला, तर त्यसको बारेमा मलाई थाहा छैन। तर नेपालमा चाहिँ अब बनाउन सकिन्छ पानी। अब पानीलाई अब नुनिलो बनाएर चाहिँ अब गर्न सकिन्छ। अब गऱ्यो भने चाहिँ फाइदा चाहिँ एकदम फाइदा हुन्छ। अनि मैले हिजोको भिडियोमा कुरा गरेको थिएँ करोडौँ कमिन्छ भन्दा अब कतिजनाले चाहिँ त्यसलाई चाहिँ अब सिम्पलमा लिनुभएको। अब करोडौँ कमाउनको लागि त लगानी पनि करोडौँ नै गर्नुपर्ने हुन्छ हैन। अब तपाईँले 1 करोड लगानी गर्नुभयो भने 2-3 करोड तपाईँलाई अब माथि नै आउन सक्छ हैन। अब लगानी पनि गर्नु सक्नुपर्छ हैन। त्यत्तिकै अब फ्याट्टै गऱ्यो फ्याट्टै करोडौँ आउने चाहिँ हुँदैन हैन। अब त्यो चाहिँ मेहनत गर्नुपर्छ हैन। अब मेहनत गरेको 1 वर्ष पनि लाग्छ, 2 वर्ष पनि लाग्छ, जति भयो भने, तर कमाइ चाहिँ राम्रो हुन्छ एकदमै। तर उत्पादन चाहिँ राम्रो गर्नु सक्नु पर्यो, कमाइ पनि राम्रो हुन्छ। नेपालमा चाहिँ पानी थोरै पर्ने ठाउँमा चाहिँ हैन, अब जमिनमै पनि गर्न सक्नुहुन्छ तपाईँहरूले हैन। अब यसरी यो प्लास्टिक देख्नु भएको छ हैन, अब यसरी यो प्लास्टिक अब यो मुनि यो जमिनमा नै प्लास्टिक बिछाएर गर्न सक्नुहुन्छ हैन। अब यहाँ चाहिँ साइड साइडमा चाहिँ प्लास्टिक छ, यो मुनि चाहिँ प्लास्टिक छैन, किनकि यहाँको पानी चाहिँ अलरेडी नुनिलो छ अनि यहाँको माटो पनि अलरेडी अब त्यो पानीले गर्दा नुनिलो नुनिलो नै छ हैन। अब त्यही भएर चाहिँ यहाँ चाहिँ अब त्यस्तो मुनि चाहिँ ओछ्याएको छैन। यो चाहिँ यो प्लास्टिक देख्नु भएको छ, यो चाहिँ हैन, यो चाहिँ माथि माथि मात्रै यो साइड साइडमा मात्रै लगाएको, यो चाहिँ किनभने साइड साइड भत्किन्छ भनेर लगाएको हो हैन। अब यो प्लास्टिक छैन भने साइड साइड भत्किने सम्भावना हुन्छ। अब त्यही भएर पोखरी अब धेरै टिक्दैन, त्यही भएर साइड साइडमा प्लास्टिक लगाएको। यो अब नेपालमा चाहिँ अब मुनि पनि अब सकेसम्म अब मुनि पनि एकैचोटि सबै प्लास्टिक बिछाएर तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि अब कसै कसैले सोध्नु भएको थियो कमेन्टमा हैन, यो पङ्खा चाहिँ कहाँ पाउँछ भनेर हैन। यो चाहिँ अब तपाईँहरूले इम्पोर्ट गर्न सक्नुहुन्छ, इन्डियामा पाउँछ होला सायदै। अब इन्डिया भएन त थाइल्यान्ड कतैबाट इम्पोर्ट गर्दा नि हुन्छ। यो चाहिँ बिग्रेर राखेको हैन, अब यो चाहिँ बनाउनु पर्नेछ। तपाईँहरूले कतैबाट इम्पोर्ट गर्न सक्नुहुन्छ, यो पाइहाल्नुहुन्छ। अब त्यो नेपालमा अब कोही व्यापारीहरूले तपाईँहरूले कन्ट्याक्ट राख्यो भने ल्याइदिइहाल्नुहुन्छ होला सायदै, इन्डियाबाट इम्पोर्ट गर्दा पनि हुन्छ। अनि अब सोध्नु भएको थियो हैन, अब सबैभन्दा मुख्य चाहिँ अब ट्रेनिङको एकदमै जरुरी हुन्छ होला, ट्रेनिङ बिना त हुँदैन होला भन्नुभएको छ कसै कसैले हैन। अब ट्रेनिङ अब गर्नुपर्छ मेरो विचारमा चाहिँ हैन। अब ट्रेनिङ बिना त हुँदै हुँदैन। अब तपाईँहरूले ट्रेनिङ गर्नको लागि चाहिँ अब कुन माध्यमबाट हुन्छ हेरेर अब ताइवान, अब थाइल्यान्ड हैन, अब मलेसिया, अब कतै गएर गर्न सक्नुहुन्छ तपाईँहरूले हैन। अब त्यस्तोमा गएर चाहिँ अब 1-2 महिना मात्रै नभएर अब 5-6 महिना या 1 वर्षसम्म गर्नुभयो भने तपाईँहरू एकदम पर्फेक्ट भइहाल्नुहुन्छ। यो यसरी साइड साइडमा प्लास्टिक चाहिन्छ भन्ने जरुरत पनि छैन हैन। यहाँ हाम्रोमा पनि यो तिनवटा पोखरी चाहिँ अब कस्तो छ भने प्लास्टिक बिनाकै छ, त्यहाँ पनि भएकै छ हैन, त्यहाँ पनि केही भएको छैन अहिलेसम्म हैन। अब राम्रै छ, तर अब माटो अब अलि राम्रो हुनु पऱ्यो होइन। अब त्यसमा चाहिँ अब यो हुन्छ नि, अब अल्कलिनिटीहरू चाहिँ मिलेको हुनु पऱ्यो क्या। अब त्यति भयो भने चाहिँ जस्तो ठाउँमा पनि हुन्छ। प्लास्टिक नै हाल्नुपर्छ भन्ने पनि छैन। यो प्लास्टिक भनेको चाहिँ अलिकति चाहिँ अब सेफ्टी पनि हुने होइन, अब त्यही भएर मात्रै हालेको हो, नत्र त अब यो प्लास्टिक बिना पनि गर्नु सक्नुहुन्छ। अब प्लास्टिक कहाँ पाउँछ भनेर सोध्नु भएको छ। अब यो प्लास्टिक चाहिँ अब सायदै अब कृषिमा पाउँछ होला मेरो विचारमा, कि खोइ अब कहाँ पाउँछ त्यो चाहिँ मलाई खासै थाहा छैन। अब यो देखिरहनु भएको छ, यो पोखरी चाहिँ नयाँ हो होइन। अब यसमा चाहिँ पहिला अब हाल्नु खोजेको थियौँ होइन, तर त्यसमा चाहिँ अब यो पानी नराम्रो भएको कारणले हामीले नहालेको हो। अब अलिकति यहाँ फेरि मेन पावर पनि छैन, त्यही भएर पनि नहालेको होइन यसमा चाहिँ। अब तपाईँहरूलाई म यो चाहिँ प्लास्टिकको भएन, अब तपाईँहरूलाई म विदाउट प्लास्टिकको पनि पोखरी देखाउँछु है त। तपाईँहरूले यो देखिरहनु भएको छ, यो पनि पोखरी नै हो। यसमा चाहिँ प्लास्टिक छैन होइन। यसमा चाहिँ अब प्लास्टिक बिना पनि अब भइरहेको छ। अब यो चाहिँ सकेर होइन, अस्ति भर्खरै सकेर अब यो चाहिँ त्यो सफा गरेर राखेको पोखरी, अब यसमा चाहिँ हाल्नुपर्ने छैन। अब यहाँ चाहिँ अब चाँडै नै हुन्छ होला। यो चाहिँ अब यो प्लास्टिक नहुँदा चाहिँ यस्तो हुन्छ कि भत्किएको छ नि, यो देख्नु भएको छ नि, प्लास्टिक नहुँदा चाहिँ यो हालत हुन्छ, त्यही भएर प्लास्टिक हाल्नुपर्छ भन्ने कुरा हो। अब यो बनाउने भन्ने कुरा चाहिँ छ यहाँनिर। अब यसलाई रिपेयर गर्न लागेको छ, अहिले चाहिँ सकेर राखेको हो यो। अब यसमा पनि भइरहेको छ। अब प्लास्टिक नै चाहिन्छ भन्ने पनि छैन, प्लास्टिक बिनाको पनि हुन्छ। अब पोखरीको गहिराइको चाहिँ कुरा गर्नु पर्दाखेरि होइन, अब 5 फिटभन्दा चाहिँ माथि नै हुनुपर्छ होइन। अब जति धेरै गहिरो भयो त्यति नै राम्रो हुन्छ होइन। अब जति धेरै गहिरो छ नि अब त्यति नै राम्रो चाहिँ अब माछाहरू हुन्छ। अब मैले देखे अनुसार चाहिँ तपाईँहरू चाहिँ यो झिंगे माछा पालनमा चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ होइन। थुप्रोजनाले भन्नुभएको थियो होइन। अब सबैको कमेन्ट हेर्दाखेरि तपाईँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, तर तपाईँहरूलाई थाहा छैन कसरी गर्ने होइन। त्यसको बारेमा चाहिँ मैले अब सकेसम्मको होइन म सबै जानकारी दिने कोसिस गर्नेछु। अनि तपाईँहरूलाई कुन टपिकमा भिडियो चाहिन्छ होइन, कस्तो तरिकाले गर्ने के को बारेमा तपाईँहरूले मलाई सोध्नु होला होइन, मुनि कमेन्ट गरेर मैले सक्ने जति मैले भनिदिनेछु है त तपाईँहरूलाई। अब कुन माछा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ होइन, अब मलाई चाहिँ जहाँसम्म लाग्छ नेपालमा चाहिँ अब टाइगर प्राउन नै राम्रो हुन्छ होला। अब त्यो वाइट प्राउनको लागि चाहिँ होइन, अब त्यसलाई चाहिँ पानी एकदमै राम्रो चाहिन्छ। यो टाइगर प्राउनको चाहिँ होइन त्यो वाइट प्राउनको भन्दा चाहिँ अलिकति बढी क्षमता हुन्छ क्या। अब यो टाइगर प्राउन चाहिँ अलिकति बढी क्षमता मतलब होइन हतपत नमर्ने खालको हुन्छ होइन। अब त्यो वाइट प्राउन चाहिँ अब मरिहाल्छ क्या। अब त्यो चाहिँ अब पानी राम्रो भएन भने मरिहाल्ने होइन, त्यस्तो हुन्छ। अब तपाईँहरूलाई अब पानी कसरी बनाउने, पानीमा कुन कुन मेडिसिनहरू हाल्नुपर्छ होइन, अब त्यसको बारेमा पनि तपाईँहरूलाई भिडियो चाहिन्छ भने भन्नु होला, मलाई कमेन्ट गर्नु होला, म त्यसको बारेमा भिडियो अवश्य ल्याउनेछु। आजलाई चाहिँ यति नै भन्दै हजुरहरूबाट छुट्टिन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ होइन। अब लास्टमा जाँदा जाँदै च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला होइन, युट्युबबाट हेर्दै हुनुहुन्छ भने, अनि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला है त।